प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
मित्र हो, तपाईहरू हामीसँग हुनुहुन्छ, खुसी लागेको छ। हामीहरूले एक मण्डलीमा वृद्धि ल्याउने चार मुख्य विषयबारे चर्चा गर्दैछौँ। यी सबै नै प्रेरितको पुस्तकबाट लिएका हुन्। सबै नै हरेक पुस्ताको निम्ति उपयोगी छन्। जसै हामी आजको कार्यक्रमभित्र पसेर जानेछौँ, हामीहरूले एक विश्वासीलाई पवित्र आत्माद्वारा भरिने बारे चर्चा गर्नेछौँ। यो तपाईहरूको निम्ति अति नै आशिषमय बन्नेछ।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ली आउँदै हुनुहुन्छ।
त्यसपछि म सम्झन्छु हामीहरूले सरल आज्ञाकारितासँग काम गर्न जरुरी हुन्छ। बिरामीहरूमाथि हात राख्नबाट सुरु गर्नुहोस्। येशूले मर्कुस 16मा भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। अर्थात् बडो साहससँग सुरु गर्नुहोस्। मलाई सम्झना आउँछ, म नयाँ विश्वासी थिएँ। चित्रण राम्रो गर्नुहोला। मैले 7 वर्षसम्म कपाल काटेको थिइनँ। मेरो दारी पनि कपाल जतिको लामो थियो। मलाई केही थाहा थिएन। अहिलेसम्म मसित बाइबल थिएन। अनि म ती मानिसहरूका घरमा गएको थिएँ, यो गाउँमा भएको सबैभन्दा नयाँ विश्वासी। अनि कुर्सीमा बसिरहेकी एउटी महिलाले भन्छ, बेलेस मेरो निम्ति प्रार्थना गरिदेऊ, मेरा पिठ्यौमा साह्रै दर्द छ, मेरो ढाडको गम्भीर समस्या छ। मैले चारैतिर नजर घुमाएँ, घरमा अन्य कोही बेलेस नभएको व्यक्ति पो होला कि? तिनले त आफ्नो निम्ति प्रार्थना मात्र गरी मागेन। म छक्क परेँ। मैले पहिले कहिले कसैको निम्ति प्रार्थना गरेको थिइनँ। अब के गर्नुपर्ने हो सो थाहा थिएन। अब मैले जो सोच्न थालेँ त्यो थियो, हाम्रो घरेलु सङ्गतिहरूमा प्रचारकहरूले मानिसहरूलाई बस्न लगाएर तिनीहरूका निम्ति प्रार्थना गरिदिएको, तिनीहरूले तिनीहरूका शिरलाई पक्रेर ठुलो स्वरमा झ्याम्ले भालु गर्जेको जस्तो हल्लाउँदै भनेको याद आउँछ, येशूको नाउँमा निको हौ। त्यति जान्दथे। मैले भने हुन्छ। मलाई अझ याद छ, तिनको शिर मैले अति नै कसेर पक्रेको थिएँ। मैले पनि तिनलाई हल्लाउँदै गर्जन लाग्यो, येशूको नाउँमा निको हौ, येशूको नाउँमा निको हौ। मैले आफ्नो हात हटाएर तिनी कराउन लागि, ओहो ओहो, दुख्न छोड्यो। तिनी जुर्क उठिन्। मैले सोधेँ, हो र? हो नि, म निको भएँ। जान्नुहुन्छ, कसैले भन्ला म आफैलाई योग्य ठान्दिनँ, तब त्यो एकदम सही हो। परमेश्वरले सारा महिमा पाउनुहुनेछ। काम गर्ने त उहाँ नै हुनुहुन्छ, यो तपाईँ हुनुहुन्न। अनि मेरो निम्ति अझ अर्को कुरो पनि छ, यो अति अति नै व्यवहारिक छ। चाहनुभए प्रेरित 6 अध्यायमा हेर्न सक्नुहुन्छ। म त भन्छु यो अति व्यवहारिक हो। प्रेरित 6 अध्यायमा ती विधवाहरूलाई ध्यान नदिएको विषयमा जब जिम्मेवारीहरू बाँडेका थिए, हामी पढ्छौँ 5 पदमा यसरी लेखिएको छ, अब यो बात समूहमध्येका सबैलाई मन परेर तिनीहरूले आत्मा र विश्वासले भरिपूर भएका एकजना स्तेफनस भन्ने हुन्छ, यति नै। तिनीहरूले स्तेफनसलाई चुने अनि तिनी दुई कुराले भरिपूर्ण थिए। स्तेफनस विश्वास र आत्माले भरिपूर्ण थिए। तिनी विश्वासले पूर्ण थिए, साथै आत्माले परिपूर्ण थिए। सायद यो एउटै कुरो नहुन सक्छ। तिनी विश्वासले पूर्ण औ आत्माले पूर्ण थिए। 1-2 पद मुनि जानुहोस्, 8 पद यसले भन्छ, अनि स्तेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। यसरी तिनी विश्वास र पवित्र आत्माले भरिपूर्ण थिए औ तिनी अनुग्रह र शक्तिले पनि पूर्ण थिए भनेका छन्। यसकारण पवित्र आत्माले भरिपूर्ण हुनु औ शक्तिले भरिपूर्ण हुनु एउटै कुरो जस्तो बुझिन्छ। तिनी विश्वासले परिपूर्ण थिए, पवित्र आत्माले परिपूर्ण थिए। शक्तिका पर्यायवाची शब्दहरू। अनि तिनीहरूले मानिसहरूका बीचमा चिन्ह र अचम्मका कामहरू गरे। हेर्नुहोस् त, विश्वास वचनबाट आउँछ। रोमी 10:17, यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। पवित्र आत्माले परिपूर्ण हुनु, शक्तिले परिपूर्ण हुनु प्रार्थनाद्वारा आउँछ। प्रेरित 8:31 पाउँछौँ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, सबैजना आत्माले भरिए। त्यही मानिसका समूह प्रेरित 2 अध्यायमा पवित्र आत्माले भरिएका थिए। तिनीहरू नै प्रेरित 4 अध्यायमा पवित्र आत्माद्वारा पुनः भरिए। कसैले भन्ला म त पवित्र आत्माले 1938 सालमा नै भरिएको हो नि। ठिकै छ त, अब त्यो कहिले चुहेर गयो? म ठान्छु एक इसाई जीवन आत्माद्वारा निरन्तर भरिरहन पर्दछ। आत्माले भरिपूर्ण, शक्तिले भरिपूर्ण चाहिँ प्रार्थनाद्वारा आउँछ। विश्वासले भरिपूर्ण चाहिँ वचनद्वारा आउँछ। अब यी थोकहरूलाई एकसाथ ल्याउनुहोस् न, अनि त आहो, तिनले मानिसहरूका बीचमा चिन्हहरू र आश्चर्यका कामहरू गरे। जब म एक सानो केटो थिएँ, मेरो आफन्त दाई मिक फ्लोरिडाबाट आए। मिकको उमेर सायद 12 वर्ष थियो, म चाहिँ 11। जब पनि हामी एकसाथ हुन्थ्यौँ, म सधैँ नै समस्यामा पर्ने गर्थेँ, सधैँ नै। हाम्रो देशको स्वतन्त्र दिवस आयो औ हामीले सकेसम्म धेरै पटाकाहरू बटुल्यौँ र सबै खोलेर त्यसका सबै बारुदहरू इकट्ठा गऱ्यौँ अनि एउटा टिनको ढुङ्ग्रो जस्तो बट्टामा त्यसलाई खाँद्न लाग्यौँ। औ अब अरू बारुद खाँद्ने जग्गा थिएन र चारैतिरबाट बुच्चो लगाएर जोडले बन्द गऱ्यौँ, मजाले कस्यौँ। अब बुबाको ड्रिल ल्याएर एकातिर एउटा पुवाल बनायौँ अनि त्यहाँबाट सलेदो घुसार्ने कोसिस गऱ्यौँ। तर हामी विरक्त भइसकेका थियौँ, कारण त्यो सलेदो त्यहाँ अडिएको थिएन अनि हामीले उपाय खोजिरहेका थियौँ। तब मेरो दाइले भने, मलाई एउटा विचार आयो। तिनी घरभित्र पछि गयो, हातमा मैनबत्ती र सलाई लिएर बाहिर आए। मैनबत्ती बाले। हामी दुवै घोप्टेर हेरिरहेका थियौँ। तिनले मैनबत्ती जलाएर सलेदोको चारैतिर चुहाउन लागे, सलेदोको वरिपरि, ताकि त्यो सलेदोलाई मैनले पक्रेर राखोस्। म त्यस दिन कहिले बिर्सन सक्दिनँ। तिनले मैन चुहाउँदै थिए, यो धीमा गतिमा देखाएको चलचित्र जस्तै। यो मैनको साथमा आगो पनि चुहेर गयो, यस्तो पड्क्यो, बुम। हामीहरू बुबाको ग्यारेजमा थियौँ अनि हामी त्यहाँबाट उछिटिएर पर पर पुग्यौँ। यो घटना घटेको धेरै दिनसम्म मेरो कान बजिरह्यो बजिरह्यो। आज म भन्न सक्छु कि यो केवल परमेश्वरको अनुग्रहको कारण हामीलाई ठुलो चोट लागेन। तर जान्नुहुन्छ, तपाईँले आगो र बारुदलाई एकसाथ ल्याउनुहोस्, त्यहाँ निश्चय नै विस्फोटन हुन्छ। म यति मात्र बताउन चाहन्छु, तपाईँले पवित्र आत्माको आगो अनि परमेश्वरको वचनको विस्फोटक एकसाथ लिनुहोस् अनि त्यहाँ केही अलौकिक विस्फोटनहरू अवश्य नै हुनेछ, राम्रो प्रकारको। अनि यदि हामीले परमेश्वरको घराना बढेको देख्न चाहन्छौँ भने यो एक यस्तो तत्त्व हो जो हाम्रो परमेश्वर जो कहिले बदलनुहुन्न, उहाँले हामी माझ हाम्रो समाजभित्र यसरी काम गर्न चाहनुहुन्छ समाजको भलाइको निम्ति। ल अब तेस्रो साँचा हुन्, यसलाई म पारस्परिक सम्बन्ध भन्न सक्छु। रोमीको 12 पदमा पावलले भन्छन्, तिमीहरू र मेरो दुवैको विश्वासबाट हामी प्रत्येकले आपसमा मैले तिमीहरूसित र तिमीहरूमा नै सान्त्वना पाऊँ। पारस्परिक सम्बन्ध। प्रेरित 11 अध्यायको 22 पदले भन्दछ, प्रेरित 11 को 22, तिनीहरू सबैको विषयमा भएको कुरा यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बर्नबासलाई एन्टियोकसम्म पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई हृदयको सङ्कल्पले प्रभुमा लागिरहनु भनी तिनले उत्साहपूर्ण अर्थी दिए, किनभने तिनी पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका एक असल मानिस थिए र धेरै मानिसहरू प्रभुमा थपिए। परमेश्वरले एन्टियोकमा काम सुरु गर्नुभएको थियो, यसकारण तिनीहरूले यरूशलेमको मण्डलीबाट बर्नबासलाई पठाए। तिनीहरूले भने, लौ तिमीहरूलाई थाहै होला एउटा नयाँ मण्डली एन्टियोकमा सुरु भएको छ, तिनीहरू ठिकै रहनेछ। परमेश्वरले हाम्रो मण्डलीमा सबै मिलाइदिनु भयो, तिनीहरूका माझमा पनि मिलाइदिनुहुन्छ। यसो भनेनन्, बरु सहयोग पठाइदिए, प्रोत्साहन पठाइदिए। तिनीहरूले कसैलाई पठाए जसले त्यहाँ सिद्धान्त र निर्देशनहरू सिकाउन सक्थे। अनि हामीहरू यो देख्न सक्छौँ कि यो अरू मानिसहरूसँगको सम्बन्धद्वारा प्रभुमा अरू धेरै मानिसहरू थपिए, परमेश्वरको भवनमा वृद्धि हुन गयो। हामीहरूले यो प्रेरित 16 अध्यायको 4 अनि 5 पदमा पाउन सक्छौँ। यो चाहिँ पावल अनि तिमोथीबारे बताइएको छ। यसले भन्दछ, अब तिनीहरू सहर सहरका बाटो भएर जाँदा तिनीहरू यरूशलेमका प्रेरितहरू र धर्मगुरुहरूबाट तोकिएका विधिहरूको प्रतिपालन गर्नु भनी तिनीहरूलाई बताए। यसरी मण्डलीहरू विश्वासमा दह्रो हुँदै र शान्तिमा दिनहुँ बढ्दै गए। यसरी तिनीहरू मूल मण्डलीसँग सम्पर्कमा रहिरहे। तिनीहरूले मानिसहरूलाई आफ्नै भरमा छाडेनन्, तिनीहरूले मानिसहरूलाई छुट्याएर अलग्गै राखेनन्। यसको परिणाममा तिनीहरू विश्वासमा दह्रो हुँदै गन्तीमा पनि बढ्दै गए। ममा ध्यान दिनुहोला, मण्डली वा व्यक्ति विशेषले आफूलाई अलग्गै राख्न चाहन्छन् भने ती दुवै एक स्वस्थ वृद्धिको निम्ति आवश्यक सामर्थ्य र आशिषको स्रोतबाट चुकेको हुँदछ। हितोपदेश 18:1 भन्छ, अलग्गै बस्ने मानिसले सुयोग्य मानिसलाई गिल्ला गर्न सबै किसिमको बहना गर्छ। एफिसी 4:16 भन्छ, प्रत्येक भागलाई प्रत्येक जोर्नीले खदिलो पारिदिएकोले सारा शरीरको वृद्धि हुँदछ। मित्र, हामीलाई एकाअर्का चाहिन्छ। तपाईँ जोडिएर बस्नुपर्छ। एउटा सानो कथा तपाईँहरूको निम्ति पढिदिउँ, यो माथि पर्दामा देखाइनेछ। यो वास्तवमा आफै पनि व्याख्यात्मक छ। यो न्यायकर्ता 18वां अध्यायबाट यसको 7 पदले भन्छ, ती पाँचैजना आफ्नो बाटो लागे र लेसमा आइपुगे। तिनीहरूले त्यहाँका बासिन्दाहरूलाई सिदोनीहरू झैँ शान्त निष्फिक्री पाए। तिनीहरूको देशलाई अधिकारमा राख्ने कुनै वंशावली राजा बिना निष्फिक्रीसित आफ्नो जीवन बिताइरहेका देखे। तिनीहरू सिदोनीहरूदेखि धेरै टाढा थिए अनि आरामीहरूसित तिनीहरूको सम्पर्कै थिएन। सुन्नमा त राम्रो छ होइन? तिनीहरू शान्त औ निष्फिक्री बसेका थिए, तिनीहरूको कसैसँग सम्पर्क नै थिएन। तपाईँहरूले त्यस अध्यायको 27 पदमा अझै पढ्नुहोस् न। यसरी ती पुरोहित र मिकाले आफ्नो निम्ति बनाएका थोकहरू लिएर तिनीहरू गएर लेसमाथि चढाइ गरे। त्यहाँका मानिसहरू शान्त थिए र निष्फिक्रीसित बस्थे। तिनीहरूले उनीहरूलाई तरवारले मारेर उनीहरूको सहरमा आगो लगाइदिए। उनीहरूलाई बचाउने कोही थिएन। त्यो सहर सिदोनदेखि टाढा थियो अनि तिनीहरूको कसैसित सम्पर्क थिएन। तपाईँलाई अरू मानिसहरू चाहिन्छ, तपाईँलाई अरूहरू चाहिन्छ। यो परमेश्वरको विचार हो। जब तपाईँ अलग्गै बस्नुहुन्छ तब नाना थरीका विचारहरू आउँछ। जब मण्डली अलग हुन्छ, एक्लो रहन चाहन्छ, यो स्वस्थ हुँदैन। यो कहिले स्वस्थ कुरो होइन। हामीलाई हाम्रो जीवनमा आएर बोलिदिने व्यक्तिहरू चाहिन्छ अनि हामीहरूलाई बाहिरका मानिसहरू चाहिन्छ जसले मण्डलीमा ताजा वचनहरू ल्याउन सक्छ अनि सायद कतिपय कुराहरूलाई अन्य दृष्टिकोण लिएर देख्न सकिन्छ। आत्मिक वृद्धिको निम्ति अरूहरूसित सम्पर्कमा रहन अति नै आवश्यक छ। अब समयको कारणले गर्दा म चौथो बुँदामा जान चाहन्छु जसले मण्डलीमा वृद्धि ल्याउँछ, त्यो हो सन्देश, वचनका सन्देश। प्रेरित 11 अध्याय चाहनुभए मसित हेर्न सक्नुहुन्छ। प्रेरित 11 अध्यायको 19 पददेखि स्तेफनसको विषयमा भएको सङ्कष्टपछि जताततै छरिएकाहरू अरू कसैलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिसिया, साइप्रस र एन्टियोकसम्म पनि पुगेका थिए। तर तिनीहरूमध्ये कोही कोही साइप्रसी र साइरेनीका मानिसहरू थिए। तिनीहरू एन्टियोकमा आएर प्रभु येशूको प्रचार गर्दै ग्रीकहरूसँग पनि बातचित गरे। औ प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरैजना प्रभुतिर फर्के। यसरी हामी विस्तार देख्दछौँ। अनि तिनीहरूका सन्देशमा के भनेका थिए सो विचार गर्नुहोस्। तिनीहरूले येशू ख्रिस्टलाई प्रचार गरे। येशू नै हाम्रो सन्देशको केन्द्र विषय हो। प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिन प्रभुको सन्देश पनि येशू बारे नै थियो। उनको आश्चर्यकर्म, क्रुसीकरण र पुनरुत्थान बारे नै थियो। औ 3000 आत्माहरू प्रभुमा थपिए। थाहा छ, म पास्टर भएर यो बुझ्न लागेको छु, हामीहरूले विभिन्न क्षेत्रहरूलाई छुन पर्दो रहेछ। हामीले परिवारबारे सिकाउनु पर्छ, विवाहबारे सिकाउनु पर्छ, चेलापनबारे सिकाउनु पर्छ, भण्डारेपनबारे सिकाउन पर्छ, चङ्गाइबारे सिकाउनु पर्छ। सिकाउनु पर्ने विषय धेरै छन्, तर सन्देशको केन्द्रबिन्दु चाहिँ येशू हुनुहुन्छ। यही नै सुसमाचार हो। येशूले बचाउनुहुन्छ, निको पार्नुहुन्छ, पवित्र आत्मामा बप्तिस्मा दिनुहुन्छ अनि येशू फेरि आउँदै हुनुहुन्छ। यही नै हाम्रो जीवनको मूल विषय हुनपर्छ। वास्तवमा हरेक स्वस्थ ईसाई जीवन र हरेक स्वस्थ मण्डलीको एउटै मूल विषय हुन्छ, यो हो येशू ख्रिस्ट। अब मैले सिध्याउन लाग्दा यो उदेकको कहानीलाई मसँग हेर्नुभएको म चाहन्छु। प्रेरित 10 अध्याय अनि पद 1, प्रेरित 10:1। सिजरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए जो इटाली नामक पल्टनका एक कप्तान थिए। तिनी भक्त थिए र तिनको सारा घराना समेत परमेश्वरको भय मान्दथे र मानिसहरूलाई दान पुण्य गरी परमेश्वरमा सधैँ प्रार्थना गर्ने गर्थे। तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमेश्वरको एउटा दूत आफूतर्फ आइरहेका र एक कर्नेलियस भनेको प्रष्टै देखे। तिनले उनीमाथि ढिट लाएर हेरेर डराएर भने, हे प्रभु, के हो? अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र तिम्रा दान पुण्य सम्झनाको निम्ति परमेश्वरको सामने पुगेको छ। अब जोप्पामा मानिसहरू पठाएर कुल नाउँ पत्रुस भएको एकजना सिमोनलाई बोलाऊ। तिनी छाला बनाउने एकजना सिमोनी कहाँ पाहुना भएर बसेका छन्, जसको घर समुद्रको किनारमा छ। उनले तिमीलाई वचन बताइदिनेछन्। सबैले गर्नुपर्ने, तपाईँहरू सबैले भन्नुहोस् त, सबैले गर्नु पर्ने। कर्नेलियस पत्रुसलाई बोलाइ पठाऊ, तिनले तिमीलाई गर्नुपर्ने कुराहरू बताइ दिनेछ। यसरी पत्रुसले सबै घटनाहरू तिनीहरूलाई बताइदिए। अनि जसै तिनले यरूशलेमका मण्डलीलाई बुझाउँदै थियो, एउटा विशेष विषयमाथि तपाईँहरूले ध्यान दिएको म चाहन्छु। प्रेरित 11 अध्यायको 13 पददेखि।
तिनले कर्नेलियसले तिनलाई भनेका कुराहरू बताउँदैछन्। तिनले भने उनले हामीलाई यही बताए कि कसरी उनको घरमा उभिएर यसो भनिरहेका एउटा स्वर्गदूतलाई उनले देखे, जोप्पामा मानिसहरू पठाएर कुलनाउ पत्रुस भएको सिमोनलाई बोलाइ पठाऊ, उनले तिमीलाई वचन दिनेछन् र तिमीले उद्धार पाउनेछौ र तिम्रो सारा परिवारले। स्वर्गदूतले कर्नेलियसलाई भने तिमीले के गर्नुपर्छ सो पत्रुसले बताइदिनेछ। यहाँ केही व्याख्या गरेर बताइएको छ। पत्रुसले तिमीलाई वचन दिनेछ र तिमीले र तिम्रा परिवारले उद्धार पाउनेछ। पुरुष वा स्त्री मानिसहरू वचन सुनेर बचाइन्छ। वचन कर्नेलियस अझसम्म बचाएका थिएनन्। स्वर्गदूतले भने पत्रुसलाई बोलाइ पठाऊ, तिनले तिमीलाई बताइदिनेछ, तिनले तिमीलाई वचन सुनाउनेछ अनि ती वचनलाई सुनेर तिमी बचाइनेछौ। कसैले भन स्वर्गदूत आफैले किन प्रचार नगरेको? यो धार्मिक पद्धतिमा छैन। तपाईँले प्रकाशको पुस्तकमा पढ्नुहुनेछ, यस्तो समय आउनेछ जब स्वर्गदूतहरूले यो गर्नेछन्, तर अहिले चाहिँ तिनीहरूले गर्दैनन्। यो काम हामीलाई छोडिदिनु भएको छ। तर तपाईँलाई विचार राखेको म चाहन्छु, हामीले कर्नेलियसबारे पढ्यौँ। कथा यसरी सुरु हुन्छ कि तिनी एक भक्त मानिस थिए। यसको अर्थ तिनी अति नै धार्मिक व्यक्ति थिए। औ भनिन्छ तिनले परमेश्वरको भय मान्थे र आफ्ना सारा परिवारलाई परमेश्वरको डर राख्न सिकाएका थिए। यसरी हामीसित अति नै धार्मिक एक मानिस छन् औ तिनी इमान्दार पनि छन्। तिनले आफ्नो तरिकाले परमेश्वरलाई प्रेम गर्ने गर्थे। तिनको परमेश्वरप्रतिको भक्ति अवश्य सक्कली थियो। तिनले आफ्ना सारा परिवारलाई परमेश्वरप्रति भक्त रहन सिकाएका थिए, तर तिनी बचाएका थिएनन्। धेरै मानिसहरू छन् जसमा परमेश्वरप्रति सक्कली भक्ति हुने गर्छन्। तिनीहरूका आफ्नै तरिकामा परमेश्वरलाई साँचो प्रेम गरेका हुन्छन्, तर तिनीहरू बचाएका हुँदैनन्। कर्नेलियस फेरि बडो उदार मनका थिए। तिनले दानहरू दिन्थे, अर्थात् उदारता साथ तिनले गरिबहरूलाई दान दिन्थे उदारता साथ। यो व्यक्ति सुकर्म गर्नुमा चुर्लुम्मै डुबेको हामी पाउँछौँ। तिनले गरिबहरूलाई सहायता गर्ने गर्थे। तिनले केही मात्रामा मात्र दिने गर्दैनथिए, चिन्हको रूपमा मात्र दान दिँदैनथिए। तिनले उत्पीडकहरूलाई उठाउने गरी दान पुण्य दिन्थे। यो व्यक्ति पूर्ण रूपले सुकर्मले भरिएका थिए, तर तिनी बचाएका थिएनन्। अनि यस्ता धेरै मानिसहरू छन् जसको जीवन नै सुकर्मले भरिएका हुन्छन्। कतिपय मानिसहरूले आफ्नो सारा जीवन अरूहरूलाई सहायता गर्न बिताउँछन्, तर यसले उद्धार ल्याउँदैन मेरा मित्र। हामी कर्नेलियसबारे पढ्छौँ, भनिएको छ तिनी एक प्रार्थना गर्ने व्यक्ति थिए। तिनले सधैँ प्रार्थना गर्थे, तर बचाइएको थिएन। धेरै मानिसहरूले प्रार्थना गर्ने गर्छन्, तर त्यसले उद्धार पाएको बताउँदैन। अनि कर्नेलियसलाई वास्तवमा नै एक सक्कली अलौकिक अचम्मको स्वर्गीय अनुभव भएको थियो। एक स्वर्गदूत देखा परेका थिए, तर तिनी बचाइएन। धेरै यस्ता मानिसहरू छन् जसले अति नै सक्कली अलौकिक अनुभवहरू गरेका हुन्छन्, इन्कार गर्न नसकिने अनुभवहरू गरेका हुन्छन्, सायद स्वर्गदूत पनि देखेका होलान्, तर त्यसले पनि उद्धार ल्याउँदैन। स्वर्गदूतले भने तिमीले के गर्नुपर्छ पत्रुसले तिमीलाई बताउनेछ, तिनले तिमीलाई वचन बताउनेछ जसबाट तिमी र तिम्रा परिवारले उद्धार पाउनेछौ। बाइबलले पहिलो कोरिन्थी 1 अध्यायमा भनेका छन्, प्रचारका मूर्खताद्वारा विश्वास गर्नेहरूलाई उद्धार गर्न परमेश्वरलाई असल लाग्यो। रोमी 1 अध्याय, म येशू ख्रीष्टको सुसमाचारको निम्ति शर्माउँदिनँ, यो परमेश्वरको शक्ति हो मुक्तिमा लान जस जसले यसलाई विश्वास गर्छ। कसैले भन्लान् यो गर्नु त पागलपन हो, मैले यो सबै चाँजो मिलाएको होइन। परमेश्वरले नै आफ्नो असीम बुद्धिमा प्रचारिएको सन्देशलाई सुनेर मानिसको हृदयमा विश्वास जागोस् भनी तिनलाई विश्वास गर्नेसम्म बनाउनु भयो, ताकि तिनी बचाइन सकोस्। परमेश्वरको वचनमा विश्वास गरेर बचाइयोस्। यो हाम्रो सुकर्मले होइन, हाम्रो अलौकिक अनुभव भएको कारणले होइन, हामीले धेरै प्रार्थना गरेको कारण पनि होइन, हाम्रो परमेश्वरप्रतिको भक्ति असली भएको कारण पनि होइन। यो चाहिँ परमेश्वरले आफ्ना पुत्रलाई पापीहरूका निम्ति पठाउनु भएको हो भने सुसमाचारमा हामीले विश्वास गरेको कारणले हो, अनि मूल्य चुकाएपछि उहाँलाई मरेकाबाट बिउताउनु भएको कुरामा विश्वास गरेको कारण हाम्रो सन्देश यही हो। सेवाकाई आश्चर्य कर्म, पारस्परिक सम्बन्ध अनि सन्देश केही क्षणको निम्ति चाहनुहुन्छ भने आफ्ना शिरहरू झुकाउनुहोस् अनि आँखाहरू बन्द गर्नुहोस्। स्वर्गीय पिता, तपाईँको अपार बुद्धि औ हामीसम्म पुग्न र हामीसँग बोल्नलाई चुन्नुभएका तपाईँका तरिकाहरूको निम्ति धन्यवाद। म यस भवनभित्र भएका हरेक पुरुष, स्त्री, केटा तथा केटीको निम्ति प्रार्थना गर्दछु। पिता, म विश्वास गर्छु कि यो अलौकिक परिकल्पनाद्वारा तपाईँले यिनीहरूलाई यो जग्गामा ल्याउनु भएको छ। मेरो प्रार्थना यो छ कि उनीहरूले विश्वासको कदम चाल्न औ तपाईँ अनि तपाईँमा मात्र भरोसा राख्न राजी हौन्। हुन सक्छ तपाईँको जीवन सच्चाइमा बितेको छ औ नभए पनि मानिसहरूलाई सहायता गर्नु, सही जीवन जिउनु, धार्मिक जीवन जिउने तपाईँको उत्कट इच्छा रहेको होला। मानिसहरूलाई नछक्याउनु, सधैँ न्यायसङ्गत बन्नु, मानिसहरूमाथि भरोसा गर्नु अनि सायद आफूलाई एक असल व्यक्ति ठान्नुहुन्छ। मानवीय मापदण्डमा सायद हुनु पनि हुन्छ होला, तर बाइबलले बताएका छन् केही असल छ कि भनेर परमेश्वरले स्वर्गबाट तल हेर्नुभयो अनि भनेका छन् त्यहाँ केही असल थिएन, एउटै पनि थिएन। परमेश्वरले मानवीय मापदण्डले हामीलाई नाप्नुहुन्न, यो स्वर्गीय मापदण्डले नापिन्छ। सबैले पाप गरेका छन् औ परमेश्वरको महिमा रहित भएका छन् भनेर धर्मशास्त्रले भनेका छन्। परमेश्वरसम्म पुग्नलाई अरू कुनै बाटो छैन। हामीले जति नै असल काम गरे पनि यसलाई सागरमाथा जति नै असल कामहरू थुपारे पनि पर्याप्त हुँदैन, पुग्न पनि सकिँदैन। हाम्रो जिब्रो मुखमा टाँसिने गरी प्रार्थना गर्यौँ भने पनि यथेष्ट हुने छैन। आफै रित्तो हुने गरी दान पुण्य दिन सक्छौँ, तर जब हामी परमेश्वरसम्म पुग्न सकेका थिएनौँ, उहाँ आफै हामीसम्म आउनुभयो। उहाँले आफ्नो पुत्र येशूलाई पठाउनुभयो, जो आफै देह लिएर आउनुभयो, हामी जस्तै बन्नुभयो। धनाढ्य औ प्रभावशाली कहाँ महलमा जन्म लिनु भएन, उनी एक कन्याबाट जन्मनुभयो जो एक गरिब सिकर्मीसँग बिहे गर्न लागेकी थिइन्। तिनी एउटा सानो सहर जसलाई मानिसहरूले कुनाको गाउँ भन्दछन् त्यहाँको ओझेलतामा हुर्केका थिए, तर तिनले आफ्नो नाउँ राखेका थिए। मानिसहरूले नासरतबाट केही असल कुरा आउन सक्दैन भन्ने ठान्थे, तर 30 वर्षको उमेरमा उहाँ सेवकाईमा पसेर परमेश्वर अलग्गै टाढामा रहनुहुने हुनुहुन्न भनेर मानिसहरूलाई देखाउन लागे। उहाँले केही ठन्डा तीक्ष्ण दृष्टि लिएर कहिलेकाहीँ मानवको अवस्थालाई हेर्ने परमेश्वर हुनुहुन्न, तर नजिकमा हुनुहुने एक प्रेमिलो पिता वास्ता राख्ने हुनुहुन्छ। येशूले रोगीलाई निको पार्नुभयो, कोढीहरूलाई शुद्ध पार्नुभयो, मरेकाहरूलाई बिउताउनुभयो। मानिसहरूले भिडका साथ उहाँलाई पछ्याए, उहाँले बोल्नुभएका हरेक शब्दलाई ग्रहण गर्न लागे। उहाँका समयका कतिपय धर्मगुरुहरू अति अति नै ईर्ष्यालु बन्न लागे। तिनीहरूले येशूलाई पक्रेर लगे, झुटो मुकदमा चलाए, निर्दयता साथ उहाँलाई कुटे अनि क्रुसमा झुन्ड्याए। त्यहाँ तपाईँले उहाँलाई झुन्डिएको अवस्थामा कल्पना गर्नु, स्वर्ग र पृथ्वीको माझमा झुन्डिएको उहाँलाई कुटिएको छ औ डरैलाग्दो गरी अनुहार बिगारिदिएको छ। जस्तै धर्मशास्त्रमा यशैया 52 अध्यायमा चिन्नै नसक्ने गरी बिग्रिएका भनेका छन्। तर यति मात्र कहाँ हो र मेरा मित्र? त्यहाँ क्रुसमा भएको समयमा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो भनेर उहाँ कराउनु भयो। कारण त्यस क्षणमा परमेश्वरले सारा संसारको पापको दण्ड उहाँको आफ्नै पुत्रमाथि हालिदिनु भयो। अनि येशूले वास्तवमा नै हामी सबैको पापहरू बोक्नुभयो, उहाँ हाम्रो साटो बन्नुभयो अनि मानव जातको पापको विरुद्ध परमेश्वरको क्रोध उहाँको आफ्नै पुत्रमाथि पार्नुभयो अनि हाम्रो जग्गामा येशू मर्नुभयो। परमेश्वरको अनन्त न्यायको माग सदाको निम्ति सन्तुष्ट पारिएको छ। येशू मर्नुभयो, तेस्रो दिनमा परमेश्वरले उहाँलाई मरेकोबाट बिउताउनुभयो। बाइबलले भन्दछ, विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने औ उहाँलाई प्रभु भनी स्वीकार्नुहुन्छ, जसको अर्थ मालिक पनि हो। प्रभु शब्द कुनै मन्त्र होइन, यो जादुको छडी पनि होइन, यो मालिक भनेर स्वीकारेको हो भनी बुझ्न पर्छ। जब तपाईँले उहाँलाई प्रभु भनी पुकार्नुहुन्छ, म मेरो हृदय, मेरो जीवन तपाईँमा अर्पण गर्छु येशू, तपाईँ मेरो सर्व अधिकार बन्नुहोस्, तपाईँले जहाँ डोर्याउनुहुन्छ म जानेछु, औ स्वतन्त्र जीवन जिउने अधिकार त्याग्दैछु भन्नुभएको हो। यदि तपाईँ वास्तवमा नै उहाँको आउनु भए र एक इमान्दार हृदय लिएर उहाँको स्वामित्वलाई स्वीकार्नु भएको हो भने पवित्र आत्मा तपाईँमा आउनुहुनेछ र तपाईँलाई अन्तस्करणबाटै बदलाउनुहुनेछ।
यो यति उग्र विषय छ कि येशूले यसलाई नयाँ गरी जन्मन भन्नुभएको छ। धर्मशास्त्रको अन्य खण्डमा यसलाई ख्रीष्टमा नयाँ सृष्टि भनेका छन्। यो एक उद्वेगको कुरो छ। वास्तवमा नै तपाईँ भित्रबाट पापमय स्वभाव निक्लेर परमेश्वरसँग सम्बन्धमा तपाईँलाई जोडिदिँदछ। तपाईँ धार्मिक विधिविधान औ खोक्रो रीतिहरूमा चासो राख्नुहुन्न होला मेरा मित्र, तर म ठान्छु तपाईँ निश्चय नै परमेश्वरलाई जान्न चासो राख्नुहुन्छ, नत्र भने आज यहाँ तपाईँ हुनुहुने थिएन। कोही मित्रले तानेर ल्याएको हुनसक्छ, उहाँ आफै एक्लै आउनुभएको हुनसक्छ, तपाईँ आउने मन गरिसक्नु भएको थियो। कसलाई थाहा छ तपाईँले आफ्नो उद्धारकर्तामाथि भरोसा गर्नुको साटो आफ्नै सुकर्महरूमा भरोसा गर्दै हुनुहुन्थ्यो। म 3सम्म गन्ती गर्नेछु। म केही क्षणमा मण्डलीलाई अगुवाई गर्न लागेको प्रार्थनामा तपाईँ सामेल बन्न चाहनुहुन्छ भने तपाईँले हात उठाएको चाहन्छु। त्यो उठाएको हातले तपाईँ म सामेल छु। म प्रार्थना गर्नेछु अनि येशूलाई मेरो प्रभु तुल्याउनेछु। म परमेश्वरसँग गम्भीर छु। म भित्रै भन्नुभएको म ठान्छु यसले तपाईँलाई हात उठाउन सहायता मिल्नेछ। तपाईँको विश्वासको बाहिरी प्रकटीकरण हो। तपाईँहरूको हात उठेको म स्वीकार्नेछु, त्यसपछि झार्न सक्नुहुन्छ। हेर्नेहरूमा म मात्रै छु। त्यसपछि एउटा सरल प्रार्थनामा अगुवाई गर्नेछु। यदि यो प्रार्थना तपाईँहरूले आफ्नो मन लाएर गर्नुभए औ परमेश्वरप्रति इमान्दार रहे, म ठान्छु उहाँले प्रार्थना सुन्नुहुनेछ र तपाईँलाई भेट्नुहुनेछ। 1, 2, 3। यदि यो प्रार्थना चाहनुहुन्छ भने आफ्नो हात उठाउनुहोस्। विश्वासमा पछि हट्नुभएको छ भने घर फर्कन पर्छ। केही हातहरू छन्, सबै पाखरमा हात उठेको जस्तो छ। ठिकै छ, गजब हो। ल अब आफ्ना हातहरू झार्नुहोस् र हृदयमा हात राख्नुहोस्। यहाँ तपाईँहरू परमेश्वरसँग बात गर्दै हुनुहुन्छ, मसँग होइन। सुगाले जस्तो नदोहोऱ्याउनुहोस्, तर यी शब्दहरूमा आफ्नो मन लगाउनुहोस्। ल भन्नुहोस्, हे परमेश्वर, म तपाईँ कहाँ आउँछु। म ठान्छु तपाईँले मलाई देख्दै हुनुहुन्छ। तपाईँले मेरो बारेमा सबै कुरा जान्नुहुन्छ भन्ने विश्वास गर्छु। म विश्वास गर्छु तपाईँले आफ्नो पुत्रलाई मेरा पापहरू र सारा संसारका पापहरूका निम्ति मर्नलाई पठाउनुभयो। हे येशू, तपाईँको बलिदानको निम्ति धन्यवाद। तपाईँ मर्नुभयो र फेरि मरेकोबाट बौरी उठ्नुभयो अनि पुरा मूल्य चुकाउनु भएको छ भनी म विश्वास गर्दछु। म मेरो भरोसा तपाईँमा राख्छु। हे येशू, मलाई बचाउनुहोस्, धोई शुद्ध पार्नुहोस्, मेरो जीवनको स्वामी बन्नुहोस्। तपाईँकै बहुमूल्य नाउँमा प्रार्थना चढाउँछु, आमेन। खुसी छु आज तपाईँहरू हामीसँग हुनुभयो। अब सुन्नुहोस् है, मेरा दर्शक वृन्द माझ भएका सबै सेवकहरू जसले मलाई सुनिरहेका छन्, म केवल तपाईँहरूलाई प्रोत्साहन दिन चाहन्छु। तपाईँले आफ्नो मण्डली अथवा सेवकाईमा चाहनुभएको जस्तो वृद्धि देख्न नभएको होला, तर उहाँमा भरोसा राख्नुहोस्। पवित्र आत्मा नै हुनुहुन्छ जो काम गर्नुहुन्छ। हामी त केवल उहाँप्रति प्रतिक्रिया देखाउँछौँ। जब म बचाइन्छु, मेरो जीवन अब मेरो जिम्मेवारीमा रहँदैन, तर उहाँको क्षमताप्रति मेरो प्रतिक्रिया बन्दछ। नम्रतामा परमेश्वरको वचनबाट यी नियमहरूलाई उपयोग गर्नुहोस् र परमेश्वरलाई आफ्नो अंश पुरा गर्न दिनुहोस्। म तपाईँलाई प्रेम गर्छु। अर्को पालि भेट्नेछौँ।
आन्सर्स विथ बेलेस कन्डले हेर्नुभएको निम्ति धन्यवाद।